जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको तुला राशिको तपाईको वार्षिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि 2081 साल मध्यम प्रगतिको वर्ष बन्दैछ। विशेष वार्षिक राशिफलका लागि हामी चार ग्रहको गोचर प्रभावलाई लिने गर्दछौँ। ती ग्रहहरूमध्ये विशेष तपाईको राशिबाट राहु भन्ने ग्रह चाहिँ छैटौँ भावमा रहेर विशेष उन्नति प्रगति पनि गराउँदै गरेको अवस्था देखिएको छ। तर अन्य केतु, शनि र बृहस्पति ग्रहको गोचर प्रभाव चाहिँ तपाईका लागि त्यति राम्रो देखिएको छैन। यी ग्रहहरूले के कस्ता कुरामा असर गर्नेछन् र विशेष यस भिडियोभित्र हामी तपाईको कर्मक्षेत्र, तपाईको व्यापार व्यवसायको पक्ष, तपाईको आर्थिक पक्ष, तपाईको शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। अब ग्रहहरूले के कस्तो कुरामा नकारात्मक असर पुर्याउँदैछन् र हामीले के कस्ता उपाय गर्दाखेरि चाहिँ 2081 साललाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र नकारात्मक असरहरूलाई निराकरण गर्न सकिन्छ, हामीले भिडियोको अन्त्यतिर उपाय समेत राखेका छौँ। त्यसैले भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन भने नभुल्नुहोला। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ 2081 सालको तुला राशि हुने महानुभावहरूका लागि वार्षिक राशिफल।
यदि तपाईको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट उठ्छ भने तपाई तुला राशिको हुनुहुन्छ। तुला राशि हुनेहरूका लागि शुक्रबार, शनिबार र बुधबार शुभबार मानिन्छ। यस राशिको स्वामी शुक्र हो। यस राशि भएका व्यक्तिहरू कुनै पनि कुरालाई सन्तुलन कायम राख्दै अगाडि बढ्ने खालका हुने गर्दछन्। यस राशिको प्रतीक तराजु मानिन्छ भने यस राशिका व्यक्तिहरू सधैँ सद्भाव कायम गर्दै अगाडि बढ्ने खालका हुने गर्दछन्। संवाद कौशलता पनि यिनीहरूमा हुने गर्दछ भने जस्तो सुकै परिस्थितिको सामना गर्न माहिर हुन्छन् र यिनीहरू कूटनीतिक, चतुर र आकर्षक पनि हुने गर्दछन्। अब तुला राशि हुनेहरूका लागि 2081 साल कर्मक्षेत्र र व्यापारका दृष्टिले के कस्तो रहनेछ त? तपाईको राशिबाट यो 2081 सालमा राहु ग्रहको गोचर प्रभाव छैटौं भावमा रहनेछ। विशेष तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा भएका शत्रु पक्षलाई तपाईले पराजित गर्दै, प्रताडित गर्दै तपाई आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि वर्षको पूर्वार्ध समय चाहिँ मध्यम मध्यम बिते तापनि उत्तरार्ध भने केही शुभ बन्दै जान सक्ने वर्ष रहेको छ। बोलीको बाणीको प्रभावले गर्दाखेरि तपाईका रोकिएका महत्त्वपूर्ण काम कार्यहरू शुभारम्भ गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। भाग्य शक्ति निकै उर्वर बन्दै जान सक्ने वर्ष पनि रहेको छ। विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि वैदेशिक रोजगारले उपयुक्त वातावरण सिर्जना गर्दै बढ्न सक्नुहुनेछ भने धर्म कर्मप्रतिको आस्थामा भने केही गिरावट आउन सक्ने वर्ष रहेको छ। तपाईका लागि विशेष 2081 सालमा गर्दै भन्दै आएको नोकरी काम कार्यको क्षेत्रमा केही आपसी खिचातानी पनि बढ्न सक्ने, केही सङ्कट पनि निम्तिन सक्ने समय चाहिँ रहेको छ। ती कुराहरूमा विशेष विचार पुर्याउनुहोला। यदि तपाई जग्गा जमिन आदि कार्य गर्नुहुन्छ भने त्यस्ता कुराहरूमा केही मन्दी छाउन सक्ने वर्ष पनि देखिएको छ। काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि 2081 साल मिश्रित फलदायी रहेको छ। यद्यपि कृषि, पशुधन, पंक्षी पालन आदिको क्षेत्रमा भने सामान्य सन्तोषजनक अवस्था चाहिँ देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईले मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। तपाईका लागि विशेष केतु, शनि र बृहस्पतिको गोचर प्रभाव भने त्यति राम्रो देखिएको छैन, अशुभ रहेको छ। त्यसैले गर्दाखेरि तपाईले के कस्ता कुरामा विचार पुर्याउने भन्दा काम कार्य दृष्टिले आफूले कुनै पनि बन्धनमा बाँधिएको अनुभव गर्न सक्ने वर्ष हो भने केही झैझगडा जस्ता कुराहरू पनि निम्तिन सक्छन्। अप्रत्याशित केही घटनाले निराश पनि पार्न सक्ने वर्ष रहेको छ। त्यसैले तपाईले विशेष यी ग्रहहरूको केतु, शनि, बृहस्पतिको गोचरको असर कम गर्नका लागि जप शान्ति गराएर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। 2081 सालमा आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको आय आर्जनको पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने वर्ष रहेको छ। तपाईको कर्म क्षेत्रभन्दा पनि व्यापार व्यवसाय आदिको क्षेत्रबाट भने आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही कारोबारका पुराना कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय हो। राहुको गोचर प्रभाव छैटौं भावमा रहनाले शत्रु पक्षलाई जितेर अगाडि बढ्न सक्ने हुँदाखेरि कहीँ कतै फसेको धन वस्तु आर्थिक स्थितिलाई तपाईले आफ्नो हात पार्न सक्ने समय पनि देखिएको छ। अब खर्च के कस्ता कुरामा हेर्दै गर्दाखेरि बृहस्पतिको गोचर प्रभाव अष्टम भावमा, केतुको बाह्रौं भावमा रहनाले तपाईका लागि अनावश्यक फजुल खर्च, फजुल लगानी भइदिन सक्ने वर्ष रहेको छ। वैदेशिक यात्राका कुराहरूमा लगानी गर्दा धेरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने सन्तान पक्षका लागि पनि लगानी बढाउनु पर्ने अवस्था देखिएको छ। तपाईले खर्चका कुराहरूमा नियन्त्रण गर्दै बढ्न सके राम्रो हुनेछ। आर्थिक दृष्टिले तपाईका लागि 2081 सालमा साउन, भदौ, पुस र चैत्र महिना चाहिँ बढी फलदायी देखिएका छन्। अब तपाईका लागि विशेष विद्यार्थी वर्गहरूका लागि पठन पाठनको क्षेत्रमा भने समय त्यति राम्रो देखिएको छैन, कमजोर समय रहेको छ। पठन पाठनका कतिपय योजनाहरू भने अधुरै रहन सक्छन्। जो जो विद्यार्थी वर्गहरू उच्च क्षेत्रमा हुनुहुन्छ, उच्च पढाइको क्षेत्रमा र सामान्यमा हुनुहुन्छ, दुवैतर्फ बढी प्रयत्नशील रहेर अगाडि बढ्नुपर्ने समय हो। तर यदि तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा भिड्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने चाहिँ राहुको गोचर प्रभाव राम्रो रहनाले प्रतिस्पर्धात्मक परीक्षाका लागि भने यो वर्ष निकै अनुकूल रहनेछ। यसको तात्पर्य तपाईँ बढी मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा भने तपाईको जित हासिल हुन सक्ने वर्ष पनि देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि यो वर्ष प्रतिकूल समय हो। स्वास्थ्य क्षेत्रमा चाहिँ बढी सतर्कता अपनाउनु, तपाईको दैनिकी दिनचर्यालाई विशेष ख्याल पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मौसम सम्बन्धी समस्याहरू पनि आइपर्न सक्छन् भने अकस्मात स्वास्थ्य समस्याहरू पनि निम्तिन सक्ने वर्ष देखिएको छ। हुन त वृद्ध वृद्धाहरूले तपाईको दीर्घरोग सम्बन्धी कुराहरूमा चाहिँ बढी गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपिन जस्ता कुराहरूमा पनि ध्यान दिनुहोला। पेट विकारहरू पनि रहन सक्ने वर्ष देखिएको छ भने स्वास्थ्यका कुराहरूमा चाहिँ यो 2081 सालमा सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। बृहस्पति ग्रह र शनिको ग्रह गोचर प्रभाव हेर्दै गर्दा आफन्त कुल कुटुम्बजनहरूसँग केही वैरभावहरू पनि बढ्न सक्छन्। आफन्तको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने, आफूलाई एक्लो अनुभूति गर्दै बढ्न सक्ने वर्ष चाहिँ रहेको छ। त्यसैले पारिवारिक सम्बन्धलाई कायम राख्नका लागि तपाईले एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ। तपाईका सन्तान छन् भने सन्तानको कुराले गर्दाखेरि पनि केही निराशाजनक स्थिति तपाईले बेहोर्नु पर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। बढी सतर्कता अपनाउनु नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले शनिको गोचर प्रभाव हेर्दै गर्दा प्रेम सम्बन्धमा त्यति राम्रो चाहिँ देखिएको छैन। शङ्का उपशङ्काहरू पनि बढ्न सक्ने वर्ष रहेको छ भने एक अर्कामा असमाजदारीका कारणले नै गर्दाखेरि प्रेम सम्बन्धको पक्ष केही दूरी बढ्न सक्ने देखिएको छ। अब वैवाहिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि तपाईका लागि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईको व्यापार व्यवसायको क्षेत्र, कर्म क्षेत्र, तपाईको हौसला बढाउने कुराहरूमा चाहिँ एक अर्कामा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, दाम्पत्य सम्बन्धलाई थोरै विचार पुर्याउँदा सम्बन्धलाई कायम सुमधुर कायम गर्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। अब तपाईका लागि यात्राका दृष्टिले हेर्दै गर्दाखेरि वैदेशिक यात्रा आदिका लागि भने यो वर्ष समय त्यति राम्रो छैन। तर यदि तपाईँ विदेश पुग्नु भएको छ, विदेशमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारीको क्षेत्रबाट भने राम्रै आय आम्दानी गर्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। तपाईको राशिबाट केतु ग्रह 12औं भावमा रहनाले यदि वैदेशिक यात्राका लागि अप्लाई गर्ने सोच बनाउनु भएको छ भने एकै पटकमा कामहरू नबन्न सक्छन्। त्यसैले ग्रह शान्ति गराएर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ। समग्रतामा तपाईका लागि मासिक रूपमा हेर्दै गर्दा वैशाख महिनामा लामो यात्रा र खर्च वृद्धि हुन सक्नेछ भने जेठ महिनामा स्वास्थ्य सम्बन्धी समस्या र पारिवारिक चिन्ता बढ्न सक्नेछ। असारमा पाप कर्ममा मन जान सक्ने, मान सम्मानमा असर पुग्न सक्नेछ भने साउन महिनामा कार्य सफलता र सुख बढ्नेछ, आर्थिक वृद्धि हुनेछ। भदौमा धन र सुख दुवै मिल्न सक्ने वर्ष रहनेछ भने असोजमा खर्च वृद्धिको योग रहेको छ र पीडा खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। कार्तिकमा स्थान परिवर्तन तथा यात्रा, मङ्सिरमा हानि नोक्सानी बढ्नेछ। पुसमा सुख प्राप्ति र अप्रत्याशित धनलाभ हुनेछ। माघमा मान नाश हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिन्न। फागुन महिनामा आर्थिक सङ्कट र चैतमा सुखभोग वृद्धि र शत्रुनाश गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अब यो वर्षलाई राम्रो बनाउन केतु, शनि र बृहस्पति ग्रहको ग्रह शान्ति गर्नु मैले भने त्यसदेखि बाहेक तपाईले महाकालको पूजा आराधनामा भने कमी नल्याउनुहोला। यसो गर्दाखेरि असरहरू कम हुनेछ र 2081 साललाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईहरूको 2081 साल शुभ रहोस्।